नमस्कार। सम्पूर्ण सिक्किमका आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, तपाईँ सबैलाई म नमस्कार चढाउँदै र आज फेरि तपाईँहरूको समक्ष एसडिएफ पार्टी के विषय लिएर आएको छ भने वर्तमान सरकारले सिक्किममा बिजुलीको बिल एकदमै ज्यादा बढाएर गाउँ स्तरमा साथसाथै बजारमा एकदमै सबैलाई तकलिफ बनाइरहेको कुराहरू तपाईँहरूको अगाडि म यहाँ पस्किन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरूलाई म भन्न चाहन्छु, एसडिएफ सरकारले 100 युनिट बिजुली फ्री दिएको थियो भने वर्तमान सरकारले त्यो 100 युनिट बिजुली फ्रीलाई चाहिँ तपाईँको हटाएर त्यसमा जुन सरकारी रेट 1 रुपियाँ केही पैसालाई तपाईँको 100% बढाएर आज गाउँलेहरूलाई धेरै बिजुलीको बिल तिर्नु हम्मे हम्मे परेको प्रमाणहरू आज सारा सिक्किममा देखिरहेको छ। र अर्को कुरा, जुन प्रकारले सिक्किम सरकारले आज रेभेन्यूहरू उठाउँदैछ पावर विभागबाट, त्यसको कुनै लेखाजोखाहरू जनता समक्ष आज पुगेको छैन। र म विस्तारमा तपाईँहरूलाई छोटकरीमा केही कुराहरू तपाईँहरूको समक्ष म राख्न गइरहेको छु। र एसडिएफ पार्टीको सरकार हुँदा 100 युनिट बिजुली फ्री किन चाहिँ एसडिएफ सरकारले दिए त, कसलाई दिए त? र आज त्यो 100 युनिट बिजुली कसले बेसी प्रयोग गरिरहेको छ भन्दाखेरि यो 100 युनिट बिजुली चाहिँ विशेष गरी गाउँ बस्तीमा प्रयोग हुने कुरा हो र एकदमै निम्न स्तरको व्यक्तिहरूले 100 युनिटभन्दा कम्ती बिजुलीहरू चलाइरहेको प्रमाण छ। तर आज 100 युनिट बिजुलीको आज धनराशिहरू 500, 1000, 1500 रुपियाँसम्म गाउँलेले तिर्नु परिरहेको यो प्रमाणहरू आज सारा सिक्किममा आइरहेको कुराहरू है तपाईँहरूको समक्षमा राख्दैछु। एसडिएफ सरकारले 100 युनिट फ्री हुँदाखेरि यो एउटा फ्रीको फाइदा चाहिँ कसलाई हुँदै थियो सिधै गएर भन्दाखेरि गाउँले स्तरमा। गाउँले स्तरमा कसलाई हुँदै थियो भन्दाखेरि गाउँमा खेती किसान गरेर आफ्नो व्यवसाय चलाउने, गाउँमा सागसब्जी बेचेर आफ्नो व्यवसाय चलाउने, धान कोदो जौ बेचेर आफ्नो व्यवसाय चलाउनेहरू प्राय जस्तो 100 युनिट फ्री बिजुली भित्र पर्ने व्यक्तिहरू हुनुहुन्छ, गाउँलेहरू हुनुहुन्छ। र यस्तै प्रकारले तपाईँलाई एउटा म उदाहरण दिन चाहन्छु, जस्तै एमजी नरेगा है, अहिले यसको नामकरण गरेर तपाईँको जी रामजी भनेर आएको छ। र एमजी नरेगालाई तपाईँले राम्रो सोच्नुहोस् है, हाम्रो सिक्किममा गाउँ बस्तीमा धेरैभन्दा धेरै हाम्रो अति आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी सबै सबै एमजी नरेगामा कार्यरत छन्। र उहाँहरूको दैनिक ज्याला कति छ? उहाँहरूको दैनिक ज्याला अहिले बढेकोले गर्दाखेरि तपाईँको 259 रुपियाँ, जहाँसम्म मलाई लाग्छ 259 रुपियाँ छ। भनेपछि 259 रुपियाँलाई तपाईँले क्यालकुलेटर बस्नुहोस् है, क्यालकुलेटर लिएर बस्नुहोस् है, तपाईँको हिसाब पक्का बुझ्नुपर्छ। सरकारले तपाईँलाई कहाँ लडाउँदैछ, कहाँ मार्का पार्दैछ, तपाईँको पैसा उठाएर के गर्दैछ, सबै तपाईँहरूको जानकारी हुनुपर्छ है। त्यसले गर्दाखेरि 259 रुपियाँले तपाईँको 100 दिनमा लगभग 26,000 पैसा हुन्छ, किनभने सिक्किम सरकारले 100 दिनको मात्रै काम देख्छ। र म आफै ग्राम पञ्चायतमा हुँदाखेरि 2021-22 को ग्राम सभामा, म आफै ग्राम पञ्चायत हुँदाखेरि 2021-22 को ग्राम सभामा हामीले वर्तमान सरकारलाई माग चढाएको थियो, सिक्किमको तपाईँको मिनिमम वेजेस चाहिँ एमजी नरेगामा काम गर्ने परिवारले पाउनुपर्छ। त्यति बेलाको समयमा मिनिमम वेजेस 300 रुपियाँ थियो र काम चाहिँ 200 दिन पाउनुपर्छ। हेर्नुहोस् है, काम 200 दिन पाउनुपर्छ, किनभने अन्य राज्यहरूले 125 दिन, 150 दिन काम दिइरहेको छ। फेरि सिक्किम त तपाईँको बोर्डर स्टेट हो, सिक्किमको आफ्नो पुरानो कानुनको हाम्रोमा सेफगार्ड छ। हामीले धेरै कारणले पनि 200 दिन एमजी नरेगालाई 200 ग्यारेन्टी जब दिनु सक्छ र मिनिमम वेजेसमा दिनुपर्छ भनेर ग्रामसभामा राखेको थियो, तर यो कुराको सुन्नाइ भएन। अब सुन्नुहोस्, आज यो मेरो उदाहरण हो, यस्तो उदाहरण त बहुत छ, तर म सानो उदाहरण। एमजी नरेगामा कार्यरत हुनेहरूले एक वर्षमा 25,000 रुपियाँ उसले कमाउँदैछ भनेपछि त्यो 25,000ले उसको पढाइदेखि लिएर मरौ परौ, आफ्नो घर व्यवसाय चलाउनु, दुख बिमार सबै उनीहरूले 25,000 रुपियाँभित्र गर्नु परेकोले गर्दाखेरि आज सरकारले 100 युनिट बिजुली फ्रीलाई हटाएर 500, 1000, 1500, 2000 सम्म बिल आउँदैछ भनेपछि सोच्नुहोस्, 1000 रुपियाँले नै तिर्नु पर्यो भने पनि एक वर्षमा 12,000 तिर्नुपर्छ। जसको कमाई 25,000, 26,000 छ र 2,000ले तिर्नु पर्यो भने तपाईँको 24,000 तिर्नुपर्छ। भनेपछि के त सरकारले आज बिजुलीको बिल यसरी बढाउँदाखेरि ती निमुखा जनताहरू जो एमजी नरेगामा कार्यरत छन्, आज उनीहरूले रात दिन घाम पानी भोक तिर्खा गरेर ढुङ्गा बलुवा माटो सिमेन्ट बोकेर आज उहाँहरूले कमाएको पैसा चाहिँ वर्तमान सरकारको बढाएको तानाशाही सरकारको रेभेन्यू तिर्नुको लागि मात्रै कमाइ गरेको हो र? हेर्नुहोस् त। अनि जति पनि सिक्किममा हुनुहुने सागसब्जी बिक्री गरेर, धान कोदो जौ बिक्री गरेर आफ्नो घर व्यवसाय चलाउनु हुने र एमजी नरेगामा कार्यरत हुनेहरूले राम्रो हिसाब गर्नुहोस्। तपाईँहरूले एक वर्षमा 15,000, 20,000 तपाईँको अहिले पावर डिपार्टमेन्टमा तपाईँहरूले बिल तिर्नु हुँदैछ भने 5 वर्षमा तपाईँको 15,000ले 75,000 हुन्छ। र आज हेर्नुहोस् त, 75,000 रुपियाँ लगभग तपाईँहरूले सरकारलाई तिर्नु हुँदैछ 5 वर्षमा भनेपछि एउटा सरकारको कार्यकाल 5 वर्ष हुन्छ। र आज तपाईँको गोजीबाट 75,000 जाँदैछ र आज तपाईँहरूलाई तपाईँहरूकै पैसाबाट 20,000 आमा स्किम भनेर फर्काएर दिँदाखेरि मन हाम्रो खुसी छ भनेर आज तपाईँहरू नारा लाउनु हुँदैछ। यहाँ बुझ्नुहोस्, त्यस्तै प्रकारले आज 3,000, 4,000 जस जसले बिजुलीको बिल तिर्दैछ उसले 5 वर्षमा 3 लाखदेखि लिएर 4 लाख रुपियाँसम्म आफ्नो मेहनतको पसिनाको कमाई आफू 9 बजीदेखि लिएर 4:30 सम्म नोकरी गरेर आएर आफ्नो छोराछोरीको पेटबाट खानाबाट काटेर पनि सरकारको आज त्यो रेभेन्यू तिर्दैछ भनेपछि सोच्नुहोस्, उहाँहरूले 3 लाख 4 लाख 5 वर्षमा तिर्दैछ। त्यसको आज के फिर्ता पाएको छ जनताले? यो जनतामाथि ठुलो अपराध हुँदैछ, जनतालाई ठुलो लुटाइ हुँदैछ र एसडीएफ पार्टीको यो अडान छ र एसडीएफ पार्टीको अगाडि माग छ। र जसरी गाउँ बस्तीका निमुखा जनतालाई, गरिब दुखी हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीलाई तपाईँको खेती किसान व्यवसाय गरी खाने र एमजी नरेगामा कार्यरत भएर आफ्नो घर परिवार चलाउनेलाई चाँडैभन्दा चाँडै 100 युनिट बिजुली फ्री गर्नुपर्छ। यो एसडीएफ पार्टीको माग हो र यो एसडीएफ पार्टी जहिले पनि सिक्किमको लागि र सिक्किमे जनताको लागि, सिक्किमको हित र सिक्किमे जनताको जितको लागि हामी राजनीति गर्ने पार्टी हौँ। अर्को कुरा जोड्न चाहन्छु, चाँडैभन्दा चाँडै सिक्किम सरकारले मिनिमम वेजेसमा, मिनिमम वेजेस वर्तमान सरकारले मिनिमम वेजेस 2022मा नोटिफाई गरेको छ। 500 रुपियाँ मिनिमम वेजेसमा यस्तो प्रकारले तपाईँले गाउँ बस्तीमा आज लुट मचिँदैछ भने चाहिँ उहाँहरू भोकै बस्नु भएन, उहाँहरू बिरामी भएर बस्नु भएन। एसडीएफ पार्टी भनेको ऋणमुक्त सिक्किम, रोगमुक्त सिक्किम र भोकमुक्त सिक्किम बनाउने पार्टी हौ हामी। त्यसले गर्दाखेरि हामीले यो कुराहरू सहनु सकेका छैनौँ र चाँडैभन्दा चाँडै अब यो फेरि चुनावी समयको लागि तपाईँले यसलाई भाका नराख्नुहोस्। चाँडैभन्दा चाँडै मिनिमम वेजेस 500 रुपियाँ र 200 दिन एमजी नरेगाले काम पाउनु पर्ने हाम्रो यो मागलाई तपाईँले चाँडैभन्दा चाँडै यसलाई सकारात्मक रूपमा तपाईँले प्रयोग गर्नुहोस्। र त्यसो गर्दाखेरि लगभग एउटा परिवारभित्रमा कमसे कम पनि तपाईँको 200 दिन कार्यरत हुँदाखेरि 1 लाख रुपियाँ उसको घरमा रेभेन्यू, 1 लाख रुपियाँ उसको घरमा कमाइ जाँदाखेरि चाहिँ अब त्यो 1 लाखलाई तपाईँले वार्षिक रूपमा भाग गर्नुहोस्, तर पनि 8-10 हजार हुँदैन। त्यति गरेपछि तपाईँलाई पनि 1000, 1500, 2000 उठाउनु पाप चाहिँ लाग्दैन। तर अहिले तपाईँले पाप गर्नुहुँदैछ। जसको सालको कमाइ 20-25 हजार हुँदैछ उसले त्योभन्दा बेसी तपाईँको बिजुलीको बिल तिर्नु पर्दैछ। विशेष गरी आज गाउँ स्तरमा हाम्रो माननीय ग्राम पञ्चायत हुनुहुन्छ, जिल्ला स्तरमा माननीय जिल्ला पञ्चायत हुनुहुन्छ भने क्षेत्रमा हाम्रो माननीय विधायकहरू हुनुहुन्छ। आज तपाईँहरूले याद गर्नुपर्ने कुरा, आज मेरो कुरालाई एउटा सुझाव सम्झेर तपाईँहरूले पनि चाँडैभन्दा चाँडै आफ्नो डायरी खोलेर तपाईँले कलमले लेख्न थाल्नुहोस्। माननीय ग्राम पञ्चायतलाई थाहा हुनुपर्छ आफ्नो वार्डमा डोमेस्टिक रेभेन्यू कति उठाउँदैछ पावर डिपार्टमेन्टले, तपाईँको वार्डमा कमर्सियल रेभेन्यू कति उठ्दैछ। के आज सिक्किमका अति माननीय ग्राम पञ्चायत, जिल्ला पञ्चायत र अति माननीय विधायकहरूलाई थाहा छ आफ्नो वार्डमा रेभेन्यू कति उठाउँदैछ सरकारले? तपाईँलाई थाहा हुनुपर्छ। तपाईँको गाउँ बस्तीका मान्छेहरूले रेभेन्यू कति तिर्दैछ, तपाईँको ग्राम पञ्चायतमा रेभेन्यू कति उठ्दैछ, तपाईँको जिल्ला स्तरमा रेभेन्यू कति उठ्दैछ र तपाईँको क्षेत्र विधायकलाई थाहा हुनुपर्छ कि आफ्नो क्षेत्रले सरकारलाई रेभेन्यू कति दिँदैछ र तपाईँको क्षेत्रले रेभेन्यू दिएको हिसाबले सरकारले तपाईँको क्षेत्रमा बिजुलीको सुविधा दिएको छ कि छैन, यो कुरा थाहा हुनुपर्छ। हरेक पञ्चायतज्यूलाई थाहा हुनुपर्छ, हरेक माननीय पञ्चायतलाई, जिल्ला पञ्चायतलाई, क्षेत्र विधायकलाई थाहा हुनुपर्छ यो कुराहरू।
तर आज यो कुरामा कसैले आवाज उठाएको छैन। आज गरिब मारा हुँदैछ यहाँ, गरिब मारा हुँदैछ यहाँ। आज सिक्किममा धेरै कम्पनीहरू छ, धेरै प्राइभेट इन्डस्ट्रीहरू छ। अब यहाँबाट रेभेन्यू कति उठ्दैछ? जुन ग्राम पञ्चायतमा, जुन वार्डमा ठुला ठुला कम्पनीहरू छ, माननीय पञ्चायतज्यूहरूले चाँडैभन्दा चाँडै यो कुराहरू नोट गर्नुहोस्, पैसा कति उठ्दैछ। आज हुनसक्छ 1000 करोड रेभेन्यू उठिरहेको होला पावर डिपार्टमेन्टमा। सुविधा के छ? बत्ती गएको गएकै, इक्जामको टाइममा बत्ती नै हुँदैन। अरे पावर डिपार्टमेन्टलाई आज प्रमाणको रूपमा तपाईँहरूलाई हामी देखाउन सक्छौँ। आज पावर डिपार्टमेन्टको सचिव साहबलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले हाम्रो फोन उठाउनुहुन्न, हाम्रो मेसेजको पनि रिप्लाई दिनुहुन्न। हामी त तपाईँहरूकै सपोर्टमा हामी बोलिरहेको छौँ, किनभने तपाईँहरूलाई सरकारले या तपाईँहरूको विभागबाट तपाईँहरूलाई राम्रो राम्रो मेसिनहरू, ट्रान्सफर्मरहरू तपाईँसम्म पुगेन भने हामीलाई भन्नुहोस् न, हामी ल्याएर देखाउँछौँ। हामी जनता, हामी अपोजिसनले आवाज उठाएपछि यो कुरा हुन्छ र भएको पनि छ केही जग्गामा। त्यसले गर्दाखेरि आज सारा सिक्किममा पावर स्टेसनहरूमा पुरा तपाईँको रिपेयर पनि राम्रो नहुने मेसिनहरू चलाइरहेको प्रमाण छ। ट्रान्सफर्मरहरू धुवाँ उडिरहेको, आज पड्किन्छ कि भोलि पड्किन्छ भन्ने। अब हेर्नुहोस् त, ती तल्लो स्तरमा काम गर्ने है कर्मचारीहरू जो चाहिँ तपाईँको पोस्टमा चढेर पानी झरीमा बत्ती बनाउनु पर्ने, कन्ट्रोल रुममा बसेर मेसिन चलाउनु पर्ने, आज उनीहरूलाई पनि सरकारले या विभागले भने जस्तो सुविधा दिएको छैन। उहाँहरूले पाउनुपर्ने कुराहरू जुत्ता भयो, रेनकोट भयो, छाता भयो, टुल्स भयो, के यो उहाँहरूले राम्रो क्वालिटीको पाउँदैछ? के उहाँहरूले वार्षिक हिसाबले पाउँदैछ? यसमा विभागले राम्रो ध्यान दिनुहोस्। उहाँहरूको ज्यान मालको सुरक्षा हुनुपर्छ। र अन्तिममा म तपाईँलाई यही भन्न चाहन्छु, पावर डिपार्टमेन्टले चाँडैभन्दा चाँडै गाउँ स्तरमा यो बिजुलीको बिल घटाउनु पर्ने, किनभने तपाईँले जसरी रेभेन्यू उठाउँदैछ त्यो फाइदा आज जनताले पाएको छैन। अब म चाँडैभन्दा चाँडै तपाईँहरूसँग एग्रिकल्चर डिपार्टमेन्ट, तपाईँको म टुरिज्म डिपार्टमेन्ट, म फरेस्ट डिपार्टमेन्ट, हरेकवटा डिपार्टमेन्टलाई लिएर म तपाईँहरूको समक्ष आउँदैछु भन्दै अति आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीलाई फेरि म यही भन्न चाहन्छु, एसडिएफ पार्टी भनेको सिक्किमको हित र सिक्किमेको जितमा राजनीति गर्ने पार्टी हो र एसडिएफ पार्टीले ऋणमुक्त सिक्किम, रोगमुक्त सिक्किम र भोकमुक्त सिक्किममा राजनीति गरिरहेका छौँ र वर्तमान सरकारले चाँडैभन्दा चाँडै एसडिएफ पार्टीको मागलाई स्वीकार गर्नुपर्छ र 100 युनिट बिजुली चाँडैभन्दा चाँडै जनतालाई फ्री गर्नुपर्छ भन्दै मेरो कुरा यही राख्न चाहन्छु। हवस्, धन्यवाद।